सत्ता समीकरण 2084 को चुनावसम्म कायम रहने प्रधानमन्त्री ओलीको दावी। कृषि विकास बैंकले किसानलाई केन्द्रमा राखेर काम गर्नुपर्ने उपप्रधानमन्त्री सिंहको भनाई। सरकारले जनअपेक्षा अनुसार काम गरिरहेको मन्त्री अधिकारीको दावी। विभाजनको श्रृङ्खला रोकेर एकताको प्रक्रिया सुरु भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सहकारीको भावना विपरीत सञ्चालन गर्दा समस्या आएको गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेको भनाई। बीआरआई अन्तर्गत चीनसँग अनुदान सहायता लिँदा राम्रो हुने काङ्ग्रेस प्रवक्ता महतको टिप्पणी। राष्ट्रपति पौडेल र सभामुख घिमिरेबीच भेटवार्ता। रवि र छवि सहित 10 जना विरुद्ध चितवनमा पनि पक्राउ पुर्जी जारी। चुनाव प्रचारमा 10 भन्दा बढी झण्डा र चिन्ह प्रयोग नगर्न आयोगको निर्देशन। मंसिर 9 गतेदेखि सशुल्क रूपमा धरहरा सञ्चालन गर्ने मन्त्री परिषदको निर्णय। नेपाल जलवायु अनुकूलन कोषको सदस्यमा पुनः मनोनयन। पाकिस्तानमा गुडिरहेका सवारी साधनमा बन्दुकधारीहरूको आक्रमण, 42 जनाको मृत्यु। उपत्यका व्यापी अन्तर्विद्यालय ऱ्यापिड बुद्धिचाल प्रतियोगिता सुरु। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। आज मिति विक्रम सम्वत 2081 साल मंसिर 8 गते शनिबार, मंसिर कृष्ण अष्टमी, इस्वी सम्वत सन् 2024 नोभेम्बर 23 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, देश तथा विदेशका ताजा खबर लिएर हामी उपस्थित भएका छौँ। आजको मुख्य समाचार सुरु गरौँ। सत्ता समीकरण 2084 को चुनावसम्म कायम रहने प्रधानमन्त्री ओलीको भनाई प्रसङ्गबाट। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्ता समीकरण 84 को चुनावसम्म कायम रहने बताउनु भएको छ। एमालेको काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यका विशेष कमिटी सम्पर्क समन्वय र जनसङ्गठनद्वारा शुक्रबार अराजकता, सामाजिक विद्वेष र विकृतिका विरुद्ध लोकतन्त्र, सामाजिक सद्भाव र राष्ट्रिय एकताको नारासहित संयुक्त रूपमा आयोजना गरिएको जागरण सभालाई सम्बोधन गर्नुहुँदै उहाँले सो कुरा बताउनुभयो। एमाले सरकारमा भएरै पनि जनसभा किन गरिरहेको छ भन्ने जिज्ञासा उठ्न सक्ने भन्नुहुँदै उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले आफू आगामी 83 साल असारसम्म प्रधानमन्त्री पदको जिम्मेवारीमा रहने पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, 2084 को साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ। मेरो अवधि म अब 2083 साल असारसम्म प्रधानमन्त्री रहन्छु। त्यसपछि म प्रधानमन्त्री छोडेर शेरबहादुरजीलाई जिम्मा लाउँछु। प्रधानमन्त्री ओलीले त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीको जिम्मेवारीमा रहनुहुने समेत बताउनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, उहाँले प्रधानमन्त्रीत्व 18 महिना र मैले अहिले 18 महिना चलाउँछु। यसमा कुनै भ्रम नराखे हुन्छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, त्यस्ता भ्रममा नपर्नुहोस्, यस्ता भ्रममा आम जनतालाई पर्न नदिनुहोस्, यस्ता भ्रमहरूको खण्डन गर्नुहोस्, ढुक्कले अगाडि बढ्नुहोस्। सरकार निर्माणका बेलादेखि विभिन्न भ्रमहरू छरिएको भन्नुहुँदै उहाँले भन्नुभयो, सरकार बन्दै बन्दैन, त्यो पनि बन्यो। विश्वासको मत पाउँदै पाउँदैन, त्यो पनि पायो। दसैँ देख्दैन, देख्ने मात्र होइन, दसैँ मनायो। तिहार देख्दैन, त्यो पनि देख्यो। कार्तिक कट्दैन, त्यो पनि कट्यो। मङ्सिर देख्दैन, त्यो पनि काट्यो। अब भाका राख्दैछन् फेब्रुअरीको। फेब्रुअरी भनेको माघ फागुनको कुरा म भन्न चाहन्छु। 84 को मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। प्रधानमन्त्री ओलीले एमाले र काङ्ग्रेस प्रतिस्पर्धी पार्टी भएको तर देशलाई अप्ठ्यारोमा पार्न खोजिएका कारण प्रतिस्पर्धाभन्दा एकता महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले भन्नुभयो, अवश्य नेकपा एमाले र नेपाली काङ्ग्रेस प्रतिस्पर्धी पार्टी पनि हुन्, तर अहिले किन एक ठाउँमा छन्? अहिले यसकारण कि हामी बीचको प्रतिस्पर्धाभन्दा पनि महत्त्वपूर्ण कुरा हाम्रो एकता हो। देशलाई अप्ठ्यारोमा पार्न खोजिएको छ। अलोकतान्त्रिक बाटोबाट सिर्जना अराजकता सिर्जना गरेर समाजलाई भाँड्न खोजिएको छ। नेपाली जनताले ठूलो बलिदान गरेर ल्याएको लोकतन्त्र, जनताको सर्वोच्चतालाई, सार्वभौम जनताका हैसियतलाई समाप्त पार्ने षड्यन्त्र भइरहेको छ। एमाले अध्यक्ष र प्रधानमन्त्रीको हैसियतले देशलाई सुशासन दिनुपर्ने दायित्व रहेको बताउनुभयो। राष्ट्रिय एकतालाई खलबल्याउने, साम्प्रदायिक विद्वेष मचाउने, अर्थतन्त्र द्वेष बनाउने, चरित्र हत्या गर्ने जस्ता दुष्प्रयासहरू भएका कारण अराजकता विरुद्ध जागरण सभाको आवश्यकता परेको उहाँको भनाइ छ। चीन भ्रमणको विषयमा समेत बाहिर आएका र हल्लाबारे बोल्नुहुँदै उहाँले नेपालले सबै छिमेकीलाई पारस्परिक लाभ हुने गरी सम्बन्ध राख्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, पहिले कता जानुपर्ने कता गयो।
धर्मशास्त्रमा लेखेको छ कि कानुनमा लेखेको छ कि संयुक्त राष्ट्रसङ्घको बडापत्रमा लेखेको छ, हामी सबै छिमेकीलाई पारस्परिक लाभ हुने गरी सम्बन्ध राख्छौँ। छैन कसैसँग शत्रुता, सबैसँग हाम्रो मित्रता। हामी युद्ध होइन, शान्ति चाहन्छौँ। मारामारको पक्षमा होइन, मेलमिलापको पक्षमा छौँ। एमाले महासचिव शङ्कर पोखरेलले विकास र समृद्धिको आकांक्षा पूरा गर्न निर्णायक राष्ट्रिय शक्तिको आवश्यकता रहेको बताउनुभयो। महासचिव पोखरेलले भन्नुभयो, आज हाम्रो मुलुक किन बनेन भन्दा राजनीतिक अस्थिरताको कारण मुलुक बन्न सकेन। बहुदलीय स्थापनाको 35 वर्षमा हामीले 28 भन्दा बढी प्रधानमन्त्री बेहोरिसकेका छौँ। एउटा प्रधानमन्त्रीले औसतमा सवा वर्ष पनि काम गर्न पाउँदैन। उहाँले छिमेकी मुलुक भारत र चीनमा स्थिर नेतृत्वका कारण विकास सम्भव भएको धारणा राख्नुभयो। उहाँले भन्नुभयो, चीनमा के छ? चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ। त्यहाँ सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ। लगातार 3 कार्यकाल चीनको नेतृत्व गर्दै हुनुहुन्छ। अर्कोतिर हामी भारतमा हेरौँ, भारत विकासको बाटोमा अगाडि बढिरहेको छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ। नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ। लगातार तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। नेपालमा भने एउटा प्रधानमन्त्रीले सवा वर्ष पनि काम गर्न नपाउने अवस्था रहेको उहाँले बताउनुभयो। यसका लागि बलियो निर्णायक राष्ट्रिय शक्तिको आवश्यकता रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, यस्तो अस्थिरताको अवस्थामा नेपाली जनताको विकास र समृद्धिको आकांक्षा पूरा हुन सक्दछ, सक्दैन। त्यस अर्थमा नेकपा एमाले सङ्कल्प गरेको छ र भनेको छ, अब मुलुकलाई निर्णायक राष्ट्रिय शक्तिको खाँचो छ। त्यो निर्णायक राष्ट्रिय शक्ति भनेको नेकपा एमाले हो। नेकपा एमाले मात्रै यो मुलुकमा राजनीतिक स्थायित्वको सुनिश्चितता दिन सक्दछ। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले मुलुकको आर्थिक विकासमा कृषि विकास बैंकको मुख्य भूमिका रहेको बताउँदै किसानलाई केन्द्रमा राखेर काम गर्न सुझाव दिनुभएको छ। कृषि विकास बैंकको केन्द्रीय कार्यालय स्थित नेपाल वित्तीय संस्था कर्मचारी सङ्घले शुक्रबार आयोजना गरेको वित्तीय सन्देश स्मारिकाको 15औं अङ्क विमोचन समारोहमा बोल्दै मन्त्री सिंहले कृषि विकास बैंकको महत्त्वबारे आफ्नो धारणा राख्नुभएको थियो। उहाँले कृषि विकास बैंक निजी क्षेत्रका बैंकभन्दा फरक र मुख्य भूमिकामा रहेको उल्लेख गर्नुभयो। यस बैंकले किसानको घर दैलोसम्म पुगेर सेवा प्रदान गर्ने दायित्व रहेकाले अरू बैंकभन्दा बढी जिम्मेवारी रहेको बताउनुभयो। बैंकमा भएको कर्मचारीको समस्याबारे समाधान निकालेर सेवामा सकारात्मक भाव पैदा गर्न उहाँले सुझाव दिनुभयो। कृषि विकास बैंकले जनताको सेवामा निरन्तर योगदान दिँदै आएको छ, उहाँले भन्नुभयो। सेवामा खटिने कर्मचारीका समस्या सुल्झाएर बैंक बलियो बनाउनेतर्फ लाग्नुपर्छ। नेपाल वित्तीय संस्था कर्मचारी सङ्घका अध्यक्ष रामबहादुर रावलले आन्दोलन पश्चात कर्मचारीका सामाजिक सुरक्षा लगायतका माग पूरा गर्ने बोर्ड समितिसँग सहमति भएको तर ती माग अर्थ मन्त्रालयमा रोकेकाले तुरुन्तै समाधान गर्न आग्रह गर्नुभयो। कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ गोविन्द गुरुङले कुनै पनि संस्थाको जनशक्ति उत्साहजनक नभई त्यस प्रभाव संस्थाको सेवामा पर्ने हुँदा उक्त मागबारे सुनवाई गर्नुपर्ने बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकारले जनतामा आशा जगाउने काम गरिरहेको बताउनुभएको छ। नेकपा एमाले बाँके जिल्ला कमिटिको आयोजनामा शुक्रबार नेपालगञ्जमा आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै मन्त्री अधिकारीले वर्तमान सरकारसँग आम जनताको तहबाट देखिएको आशालाई पूरा गरेर छोड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री अधिकारीले भन्नुभयो, सरकारले जनतामा आशा जगाउने काम गरिरहेको छ। सरकारले जनताका आशा र अपेक्षालाई केन्द्रमा राखेर काम गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन अनुसार मन्त्रालयहरू जनताका आशा र अपेक्षा पूरा गर्न लागि परेको उहाँले बताउनुभयो। मन्त्री अधिकारीले सहकारीको क्षेत्रमा देखिएको समस्या समाधानका लागि सरकार गम्भीर रहेको बताउँदै समस्याग्रस्त सहकारीको वर्गीकरणको काम भइरहेको बताउनुभयो। उहाँले सङ्घ र प्रदेश अन्तर्गत रहेका सहकारीको पहिचान गरी उनीहरूको अवस्था बुझ्न बलियो नियमावली निर्माण गर्न आवश्यक देखिएको बताउनुभयो। केही समस्याग्रस्त सहकारीका कारण राम्रो काम गरेका सहकारीहरू पनि बदनाम भइरहेकाले सहकारको स्पष्ट वर्गीकरण आवश्यक देखिएको मन्त्री अधिकारीको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभाजन भएका माओवादी पार्टीहरू एकताको प्रक्रियामा रहेको बताउनुभएको छ। चितवनको इच्छाकामना गाउँपालिका 4 कुरिनटारमा शुक्रबार पार्टी कार्यकर्तासँग भेटघाट तथा छलफल कार्यक्रममा अध्यक्ष दाहालले विभाजनको श्रृङ्खला रोकिएको र एकताको प्रक्रिया सुरु भएको बताउनुभयो। अध्यक्ष दाहालले भन्नुभयो, अब मिल्नुको विकल्प छैन, विभाजनको श्रृङ्खला रोकिएको छ, सबै माओवादी एकताको प्रक्रियामा छन्। देशको विकास तथा निकासको लागि पूर्ण समानुपातिक र कार्यकारी राष्ट्रपति प्रणाली आवश्यक रहेको उहाँको भनाइ थियो। अध्यक्ष दाहालले भन्नुभयो, हामीले पूर्ण समानुपातिक र प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली भनिरहेका छौँ। अहिले बिस्तारै सबै पार्टीका बुद्धिजीवी पनि यो कुरा ठिकै हो भन्न थालेका छन्। अहिलेको निर्वाचन प्रणालीले राजनैतिक भ्रष्टाचार बढाउने उहाँको भनाइ थियो। कार्यकर्तालाई पार्टीले गरेका सम्पूर्ण राम्रा कामबारे जनता सामु प्रश्न पार्न अध्यक्ष दाहालले निर्देशन दिनु। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले केही व्यक्तिको कमी कमजोरीले गर्दा सिङ्गो सहकारी क्षेत्र बदनाम भएको बताउनु भएको छ। जिल्ला सहकारी सङ्घ लिमिटेड कास्कीको नवनिर्मित भवनको शुक्रबार उद्घाटन गर्दै उहाँले पछिल्लो समय सहकारी भन्दा तर्सिने अवस्था सिर्जना भएको छ भन्नुभयो। सहकारीको उद्देश्य मर्म र भावना विपरीत सहकारी सञ्चालन गर्दा समस्या आएको हो, मुख्यमन्त्री पाण्डेले भन्नुभयो। सहकारी संस्थाका नियमनकारी निकाय पनि कमजोर देखिएका छन्। जति सक्दो चाँडो सहकारीमा देखिएको समस्याको समाधान गरी सहकारी क्षेत्रको गुमेको साख फिर्ता ल्याउनु पर्ने उहाँको भनाइ छ। मुख्यमन्त्री पाण्डेले सहकारी बचत रकम अपचलनमा संलग्न भएको तथ्य प्रमाण भेटिए जुनसुकै व्यक्ति भए पनि कारबाहीको दायरामा आउने बताउनुभयो। सरकारले बिना तथ्य प्रमाण कसैलाई पनि केही गर्दैन। दोषी भए कारबाही हुन्छ, निर्दोष भए सोही अनुसार हुन्छ। यसमा अन्यथा सोच्नुपर्ने विषय केही छैन। प्रदेश सरकारले सहकारी मार्फत कृषि उत्पादनमा लागेका किसानलाई अनुदान दिँदै आएको बताउनुभयो। गण्डकी प्रदेशका सहकारी रजिस्ट्रार बेचराज रिजालले निष्क्रिय रहेका सहकारी संस्था खारेजीको प्रक्रियामा रहेको बताउनुभयो। सहकारी संस्था धेरै हुँदा न्यून जनशक्ति र संरचनाबाट प्रभावकारी नियमनमा जटिलता रहेको उहाँको भनाइ छ। डेरी उद्योग समेत सञ्चालन गर्दै आएको उक्त सहकारी सङ्घले झण्डै 2 करोडको लागतमा भवन निर्माण गरेको सङ्घका अध्यक्ष सावित्रा कोइरालाले जानकारी दिनुभयो। सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले चीनको BRI Belt and Road Initiative परियोजना अन्तर्गत ऋण सहायता लिन नहुने आफ्नो पार्टीको अडान रहेको बताउनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण सो परियोजना अन्तर्गत नेपालले अनुदान सहायता लिँदा राम्रो हुने पार्टीको धारणा रहेको उहाँले प्रश्न पार्नुभयो। शुक्रबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मी राखेका जिज्ञासाको जवाब दिने क्रममा प्रवक्ता महतले चीनसँग सो परियोजना आफू परराष्ट्र मन्त्री हुँदा सम्झौता भएको स्मरण गराउँदै त्यसमा लगानी, कनेक्टिभिटी र प्राविधिक सहयोगका कुराहरू भएकाले त्यसलाई अनुदानको रूपमा अघि बढाउन उपयुक्त हुने सुझाव आफूहरूको रहेको स्पष्ट पार्नुभयो। उहाँले मुलुक धेरै ऋणको भारमा रहेकाले कुनै पनि देशसँग थप लिन नहुने तर्क समेत गर्नुभयो। प्रवक्ता महतले चीनले अनुदान सहायता दिने कुरा विगतमा गरेकाले उसले त्यो कुरा कार्यान्वयन गर्नुपर्ने दोहोर्याउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरेबीच भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार भएको उक्त भेटवार्ताका क्रममा सभामुख घिमिरेले राष्ट्रपति पौडेललाई आफ्नो कम्बोडिया भ्रमणका बारेमा जानकारी गराउनु भएको राष्ट्रपतिको सचिवालयले जानकारी दिएको छ। सभामुख घिमिरे कम्बोडियाको राजधानी नोमपेन्हमा यही मंसिर ८ गतेदेखि ११ गतेसम्म हुने International Parliament for Tolerance and Peace को 11औं प्लेनरी सेसनमा भाग लिन जान त्यसतर्फ जान लाग्नुभएको हो। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध चितवनमा पनि पक्राउ पर्ची जारी भएको छ। जिल्ला अदालत चितवनका न्यायाधीश दयाराम ढकालले शुक्रबार पक्राउ पर्ची जारीका लागि अनुमति लिएका हुन्। रविसँगै नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीसहित 10 जना विरुद्ध पनि पक्राउ पर्ची जारी भएको छ। चितवनको सहारा सहकारी पीडित 24 जनाले उनीहरू विरुद्ध पूरक जाहेरी दिएका थिए। सहाराबाट गोर्खा मिडिया सहित 5वटा संस्था कम्पनीमा रकम पठाइएका संस्थाका सञ्चालक तथा पदाधिकारीहरूलाई पक्राउ गर्न अदालतले अनुमति दिएको जिल्ला प्रहरी कार्यालय चितवनका वरिष्ठ प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिनुभयो। निर्वाचन प्रचार प्रसारका क्रममा 10वटा भन्दा बढी झण्डा र चुनाव चिन्ह प्रयोग नगर्न निर्देशन दिएको छ। उपनिर्वाचनको प्रचार प्रसारका क्रममा आचार संहिता विपरीतका छिटपुट घटना भएका प्रति ध्यानाकर्षण भएको जनाउँदै आयोगले झण्डा र प्रचार प्रसारका सामग्री, पर्चा, साइनबोर्डको आकार, साइज, रङ तोकेको भन्दा फरक नपार्न निर्देशन दिएको हो। प्रचार प्रसार गर्ने उद्देश्यले कुनै किसिमको डिजिटल बोर्ड, फ्लेक्स वा ग्लुसाइन बोर्ड राख्न तथा श्रव्य सामग्री बजाउन र श्रव्य दृश्य सामग्री प्रदर्शन नगर्न पनि आयोगले सूचित गराएको छ। आचार संहिता उल्लङ्घन भए गरेमा तत्कालै कारवाही गर्न निर्वाचन अधिकृत वा अनुगमनकर्ता र स्थानीय प्रशासनलाई निर्देशन दिएको आयोगका प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभयो। मंसिर 16 गते आइतबार हुने उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरण सम्पन्न गर्न यही मंसिर 2 गतेदेखि निर्वाचन सम्पन्न नभएसम्मका लागि निर्वाचन आचार संहिता लागू भइसकेको छ। उक्त आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि आयोगले विभिन्न संयन्त्र परिचालन गरेको छ। आयोगले स्थानीय तहको निर्वाचनका लागि आवश्यक पर्ने मतपत्रका नमुना सार्वजनिक गरेको छ। उम्मेद्वारको संख्याका आधारमा राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारले प्राप्त गरेका निर्वाचन चिन्ह मात्र समावेश गरी मतपत्र तयार गरिएको आयोगका प्रवक्ता पोखरेलले जानकारी दिनुभयो। स्वीकृत डिजाइन बमोजिम प्रत्येक पदका लागि छुट्टा छुट्टै मतपत्र रहेका छन्। उक्त नमुना मतपत्रका आधारमा राजनैतिक दल तथा उम्मेद्वारले प्रचार प्रसार एवं मतदाता शिक्षा अभियान सञ्चालन गर्न सक्ने आयोगले जनाएको छ। जनमत पार्टीकी सांसद गोमालाभ सापकोटाको सांसद पद जोगिएको छ। सभामुख देवराज घिमिरेले जनमत पार्टीबाट समानुपातिक सांसद बनेकी सापकोटालाई कारवाही नगर्ने निर्णय गरेका हुन्। सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार जनमत पार्टीले पठाएको पत्रबारे निर्णय गर्दै सभामुखले उनीलाई पदबाट नहटाउने निर्णय गरेको जानकारी दिनुभयो। सभामुखज्यूबाट निर्णय भएको छ, उहाँले भन्नुभयो। राजनैतिक दल सम्बन्धी ऐनको दफा 32 को दफा 1, 2, 3, 4 र 5 सम्बन्धी जुन प्रक्रिया छन् ती प्रक्रिया पुरा भएको नदेखिएको, त्यसै गरी दफा 38 को प्रक्रिया पुरा भएको नदेखिएकाले सांसद पद गएको सूचना निकाल्न नपर्ने निर्णय सभामुखज्यूबाट भएको छ। प्रवक्ता गिरीले राजनैतिक दल सम्बन्धी ऐनको दफा 18, दफा 32 र 38 को प्रावधानमा आधारित भएर सभामुखबाट निर्णय भएको उहाँले जानकारी दिनुभयो। पार्टी अनुशासन विपरीत काम गरेको भन्दै जनमतले लाभलाई कारवाही गरेको र सांसद पदबाट हटाएको सूचना टाँस गर्न भन्दै संसद सचिवालयमा पटक पटक पत्र दर्ता गराएको थियो। सभामुखले पत्रको सुनवाई नगरेको भन्दै पार्टी अध्यक्ष सीके राउत आफै संसद सचिवालय पुगेर सभामुखसँग छलफल गर्नुभएको थियो। सरकारले यही मंसिर 9 गतेदेखि सशुल्क रूपमा धरहरा सञ्चालन गर्ने स्वीकृति दिएको छ। शुक्रबार सिंहदरबारमा मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता प्रदीप सुब्बा गुरुङले विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश बमोजिम हालै अनुसूचीमा प्रस्ताव गरे बमोजिमको शुल्क लिई मंसिर 9 गतेदेखि धरहरा सञ्चालन गर्न स्वीकृति दिने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै बैठकले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगमा उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल, नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल र चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाललाई सदस्य पदमा मनोनयन गर्ने निर्णय गरेको छ भने स्विजरल्यान्ड सरकारबाट सुरक्षित आप्रवासन चौथो चरण कार्यक्रमका लागि प्राप्त हुने करिब 1 अर्ब 76 करोड 97 लाख रुपियाँ अनुदान सहायता स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल भ्रमणमा रहनुभएका भारतीय स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदीले शुक्रबार शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री ओलीले नेपाल र भारतका सेना बीच मानार्थ महारथीको आदान प्रदानको मौलिक परम्पराको निरन्तरता भएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले दुई मुलुक बीचको सहकार्य र सम्बन्धलाई थप विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। सेनाध्यक्ष द्विवेदीले नेपाली सेनाको मानार्थ सेनापति हुन पाउँदा गर्वको महसुस गर्दै आफूलाई भाग्यमानी ठानेको बताउँदै दुई देशको सम्बन्धलाई थप विस्तारमा आफूले सक्दो भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। चीनले अन्तर्राष्ट्रिय यात्रालाई बढावा दिने प्रयासस्वरूप फ्रान्स, जर्मनी लगायत 29वटा देशका लागि एकपक्षीय भिसा मुक्त नीति लागू गरेको विदेश मन्त्रालयका अधिकारीले जनाएका छन्। पत्रकार सम्मेलनमा मन्त्रालयको कन्सुलर विभागका अधिकारी टोङ जुएजुनले चीनले 25वटा देशहरूसँग पूर्ण भिसा छुट प्राप्त गरेको बताउनु भएको छ। मन्त्रालयले सन् 2023 डिसेम्बर 1 देखि France, Germany, Italy, Netherlands, Spain र मलेसियाका साधारण पासपोर्टधारीको लागि एकपक्षीय भिसा मुक्त प्रवेश परीक्षणको घोषणा गरेको हो। यस नीति अन्तर्गत योग्य व्यक्तिहरूले व्यापार, पर्यटन, पारिवारिक भ्रमण लगायतका लागि 15 दिनसम्म चीनमा रहन सक्नेछन्। चीनले आफ्ना दूतावासमा भिसा आवेदन अघि अपोइन्टमेन्टका आवश्यकतालाई रद्द गर्ने, फिङ्गरप्रिन्ट सङ्कलन छुट विस्तार गरी भिसा शुल्क 25% घटाएको टोङले बताउनु भएको छ।
नेपाल अल्पविकसित राष्ट्रहरूको समूह एलडीसीको तर्फबाट जलवायु अनुकूलन कोषको सदस्यको रूपमा पुनः मनोनयन भएको छ। अजरबैजानको बाकुमा जारी जलवायु सम्मेलनको क्रममा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिको व्यवस्था अनुसार अनुकूलन कोषको बोर्ड सदस्यमा वन तथा वातावरण मन्त्रालयका उपसचिव नरेश शर्मा मनोनयन हुनुभएको छ। बोर्ड सदस्यको लागि शर्मालाई नेपाल सरकारले प्रस्ताव गरेको थियो। एलडीसी समूहले शर्मालाई सन् 2025-26 का लागि बोर्ड सदस्यको रूपमा मनोनयन गरेको हो। यो मनोनयनपछि नेपाललाई अनुकूल कोषमा पहुँच विस्तारका लागि सहज हुने र कार्यक्रम स्वीकृत गरी बजेट ल्याउन सहजीकरण हुने मनोनित सदस्य शर्माले बताउनुभयो। शर्माले यसअघि पनि सन् 2022 देखि 24 सम्मका लागि बोर्ड सदस्यको रूपमा काम गरिसक्नु भएको छ। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तको आदिवासी क्षेत्रमा अज्ञात बन्दुकधारीहरूले यात्रुवाहक बसमाथि गरेको आक्रमणमा 40 भन्दा बढीको मृत्यु भएको छ। बन्दुकधारीको आक्रमणबाट 22 जनाको ज्यान गएको र थप 16 जना गम्भीर घाइते भएको पाकिस्तानको समाचार संस्था जियो न्युजले जनाएको छ। अफगानिस्तानसँगको सीमा नजिकै पर्ने कुरम जिल्ला हुँदै गइरहेको करिब 200 यात्रुवाहक सवारी साधनको जत्थामाथि बन्दुकधारीहरूले आक्रमण गरेको जनाइएको छ। प्रधानमन्त्री शहबाज शरीफले घटनाको निन्दा गर्दै आतंककारीलाई कानुनी कटघरामा उभ्याइने बाचा गर्नुभएको छ। भूमिको स्वामित्वलाई लिएर सो क्षेत्रमा दशकौंदेखि सिया र सुन्नी मुस्लिम हतियारधारी समूहबीच विवाद रहँदै आएको छ। अहिलेसम्म कुनै पनि समूहले उक्त घटनाको जिम्मेवारी लिएको छैन। गाजापट्टिमा जारी इजरायली आक्रमणबाट मृत्यु हुने प्यालेस्टाइनीको संख्या 44,000 नाघेको छ। विगत 24 घण्टामा इजरायली सेनाले त्यहाँ 71 जनाको ज्यान लिएको छ। 176 जना घाइते भएका छन्। यो सँगै मृत्यु हुनेको कुल संख्या 44,056 पुगेको छ। सन् 2023 अक्टोबरको सुरुमा प्यालेस्टाइनी इजरायली द्वन्द्व सुरु भएता गाजामा 1,04,268 जना घाइते भएका छन्। धेरै पीडित भग्नावशेषमा फँसेका छन्। युक्रेन नरोकिए रुसले निर्णायक जवाब दिने पुटिनको चेतावनी। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन द्वन्द्व पश्चिमबाट उक्साइएको बताएका छन्। रुसको कुर्स्क र ब्रायन्स्क क्षेत्रमा पश्चिमी मिसाइलद्वारा आक्रमण गरिएपछि विश्वव्यापी रूपमा द्वन्द्व फैलिन सक्ने उनले बताएका छन्। महालक्ष्मी नगरपालिकामा उपत्यकाव्यापी अन्तर्विद्यालय ऱ्यापिड बुद्धिचाल प्रतियोगिता सुरु भएको छ। 2 दिनसम्म चल्ने यस प्रतियोगिताको उद्घाटन महालक्ष्मी नगरपालिकाका प्रमुख हरिगोविन्द श्रेष्ठले गर्नुभएको हो। कार्यक्रममा प्रमुख श्रेष्ठले महालक्ष्मी नगरपालिकाले खेल जगतलाई विशेष महत्त्व दिएर यस्ता कार्यक्रमहरू समय समयमा सञ्चालन गरिरहेको जानकारी गराउनुभयो। यस प्रतियोगितामा उपत्यका करिब 40वटा विद्यालयबाट 102 जना विद्यार्थी उपस्थित रहने जनाइएको छ भने तीमध्ये 22 जना उत्कृष्ट खेलाडी पुरस्कृत गरिने आयोजकले जनाएको छ। आयोजकका अनुसार 3वटा उत्कृष्ट विद्यालयलाई पनि सम्मान गरिनेछ। ललित स्मृति एन्फा अन्डर 18 युथ लिग अन्तर्गत शुक्रबारको खेलमा त्रिभुवन आर्मी क्लब र एपीएफ क्लब बीच बराबरी भएको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा आर्मी र एपीएफ बीचको खेल 2-2 गोलको बराबरीमा रोकिएको हो। खेलको 5औं मिनेटमा रुस्तमको गोल मार्फत आर्मीले सुरुवाती अग्रता लिएकोमा 24औं मिनेटमा सञ्जयले एपीएफलाई खेलमा फर्काएका थिए। यसैगरी खेलको 31औं मिनेटमा सुनिलले गोल गर्दै एपीएफलाई 2-1 को अग्रता दिलाए। 65औं मिनेटमा अनुभवले गोल गर्दै आर्मीलाई 2-2 अवस्थामा फर्काए। यो सँगै 11 खेलमा 17 अङ्क जोडेको एपीएफ छैटौं स्थानमा यथावत रहेको छ भने आर्मी भने समान खेलबाट 9 अङ्कका साथ 10औं स्थानमा रहेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया डट कमका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।